सिलिन्डरको आगोले जम्मै भेट्छ।
हेटौँडाको ओम हलमा, ओम हलको बगलमा रहेको ओम्याक्स सिनेमा हलमा आगोलागी भएको छ। अहिले भर्खरै ओम्याक्स सिनेमा हलमा आगोलागी भएको छ। तपाईँ देख्न सक्नुहुन्छ, दमकल आइरहेको छ।
बाहिर बाहिर आउनु थाल्छ।
ओम्याक्स सिनेमा हलमा आगोलागी भएको छ। पुरै बलेको छ, पुरै हेर्नु त है, पुरै बलेको छ नि।
खतरा आगो लाग्यो जानुहोस्। यो त डेन्जर आगो लाग्यो।
ठुलो सङ्ख्यामा मान्छेहरूको उपस्थिति पनि देख्न सक्नुहुनेछ। ओम्याक्स सिनेमा हलको भित्रबाट पुरै आगो दन्किरहेको छ, धुवाँ हामी देखिरहेका छौँ। माधव दाई पनि यहीँ हुनुहुन्छ अहिले हामीसँगै। कति बेला थाहा पाउनु भयो दाई तपाईँले आगो लागि भएको?
भयो 5 मिनट।
5 मिनट जति भयो है।
विकेश भाइले लाइभ दिइरहेछ।
ए विकेश लाल श्रेष्ठजीले लाइभ दिइरहनु भएको थियो।
विकेशले।
आगो
एउटा दमकल किन मर्छ यो? एउटा दमकल किन मर्छ?
ओम्याक्स सिनेमा हलमा अहिले आगो धुवाँ आउने क्रम अत्यधिक बढेको छ। हामी एकदम आँखा पिरो भएर बाहिर दमकलले पानी निभाउने प्रयास गरिरहेको छ। लवराजी पनि आउनु भएको छ। तपाईँ कति बेला आइपुग्नुभयो, कसरी थाहा पाउनुभयो तपाईँले आगो लागि भएको?
म भर्खर भर्खर बजारबाट आइरहेको थिएँ, यहाँ धुवाँ देखेँ अनि के रहेछ भनेर आएको। ओहो, आगो लागि भइरहेको रहेछ है, भर्खरै आएको।
त्यही त ठुलो एउटा चाहिँ धनजनको क्षति भएको छ। अब नरेन्द्र दाईलाई पनि यो कुराहरू जानकारी भएकै होला। अब आगो कसरी लाग्यो अहिले हामी देखिरहेका छौँ। आगो पुरै आगोको ज्वाला निस्केको छ, हेर्नुहोस् ल, हेर्नुहोस् यहाँ। भर्खरै आगोको ज्वाला बाहिर निस्केको छ। ठुलो एउटा चाहिँ क्षति हामीले देखिराखेका छौँ। एउटा ठुलो एउटा धनजनको क्षति भएको छ, हामीले देखिराखेका छौँ। ओ my God, आगो त ठुलै आयो त, ठुलै आगो निक्ल्यो। हेटौँडाको ओम्याक्स सिनेमा हल, हेटौँडाको असाध्यै राम्रो भव्य हल आज हामीले हेरिरहेका छौँ। यो आज चाहिँ तहस नहस हुने स्थितिमा पुगेको छ। साह्रै दुःखको कुरा छ। कसरी आगो लागि भयो, कसरी यो क्षति हुँदैछ, हामीले आगो देख्न सक्छौँ बाहिरैबाट।
निकै बेरपछि दमकल आयो, तर दमकलले पनि अहिलेसम्म कुनै आगो निभाउने प्रयास गरिरहेको छैन। हामीले देखिरहेका छौँ। खबर गरेको निकै समयपछि पनि दमकल आइपुगेको थिएन र ढिलो गरी आए पनि यसले अहिलेसम्म कुनै तदारुकता देखाइरहेको छैन। ढिला सुस्ती भइरहेको छ आगो नियन्त्रणमा, हामी देख्न सक्छौँ।
ए त्यहाँ भएन।